महेन्द्रनगरमा झाडु र बेत बाँसका सामग्री बनाउने लघु उद्योग खुलेपछि महिलाहरू रोजगारीतिर आकर्षित भएका छन्। फुर्सदको समय सदुपयोग गर्दै उद्योगमै सीप सिकेर रोजगारी समेत पाएपछि स्थानीय महिला निकै उत्साहित बनेका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 18 बस्ने लक्ष्मी महता घर नजिकै झाडु र बेत बाँसका सामग्री बनाउने लघु उद्योग खुलेपछि रोजगार बनेकी छिन्। लघु उद्योगमा गएर उनले काम पनि सिकिन्। अहिले उनी झाडु बनाएर दैनिक ५ देखि ६ सय रुपैयाँ आम्दानी गरिरहेकी छिन्। त्यस्तै ६ वर्षदेखि महेन्द्रनगरमै भाडामा बस्दै आएकी वसन्ती बम पनि झाडु बनाउने काममा तल्लीन भई लागेकी छिन्। यसरी झाडु बनाउने सीपले घर खर्च चलाउन निकै सजिलो भएको छ।
खाली बसेर समय बिताइरहेका थिएँ, समय अब गएको थाहा हुन्न। काममा आएपछि आफूलाई नुन तेल तरकारीको भइरहेछ, केही नभनौँ भने हाम्रो रोजगारी पाए नै हामी पनि खुसी छौँ। यो बुढाको कमाइ खानुभन्दा हाम्रो पनि दुई चार आफूले कमाएको भन्ने हामीलाई पनि गर्व छ।
नजिक ठाउँमा कम्पनी खुल्यो, हामीलाई सजिलो भयो, रोजगारी मिल्यो। बच्चाहरू पनि पठाउँछौँ स्कुलमा, आउँछौँ दिनमा काम गर्ने, अनि बच्चाहरूको टिप्पण खर्च, हाम्रो साग तरकारी, अब श्रीमानको एक्लै छन् नोकरीवाला, उनको अलिकति सहयोग हुन्छ।
महेन्द्रनगरमा गत वर्षदेखि झाडु र बेत बाँसका सामग्री बनाउने लघु उद्योग सञ्चालनमा आएको हो। उद्योगमा झाडु बनाउने काममा 15 जना महिलाले रोजगारी पाएका छन्।
सिन्के झाडु, फुल झाडु काम गर्नेहरू चाहिँ महिलाहरू छन्, निम्न गरिब घरका महिलाहरू छन्। तिनीहरूलाई सिकाएर काम दिइरहेको छु, गरिरहेछन्, सिकिसकेका छन्, अब गरिरहेछन्। यही झाडु बजारमा मार्केटिङ गरेर लिएर आएर उनीहरूको रोजगार पनि पाएछन्। गोटाको पिसको हिसाबले दिने हुन्।
महेन्द्रनगरमा लघु उद्यम खुल्नु अघि यस्ता सामान भारतबाट आयात हुँदै गरेको थियो। लघु उद्योग खुलेसँगै यसले स्थानीयलाई रोजगारी मात्र दिएको छैन, बेत बाँसका सामानमा स्थानीय बजारको माग समेत पुरा गरेकाले आयात पनि रोकिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।